दाजुहरूले चाहिँ काम गर्नुहुँदैछ मजाले। नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। हाम्रो गाउँको बाटो चाहिँ बनिँदैछ हो। दाजुहरूले चाहिँ काम गर्नुहुँदैछ। अस्तिको दिनदेखि काम सुरु गर्नुभएको दाजु भेना बडाहरूले हो। अचम्मै दामी लाउनु हुँदैछ हाम्रो भेना बडा दाजुहरूले। सोलिङ तलैदेखि लाउनु भएको सोलिङ धेरै सुविधा हुन्छ बाटो बनिएर हो। सोलिङ भए पनि बनिएर धेरै सुविधा हुन्छ। प्लस बिमारीको लागि सरसामान ल्याउनु लागि होइन। बाटो ऊ माथि ढुङ्गा राखेको छ, त्यहाँसम्म चाहिँ सोलिङ हुने रहेछ। त्यति भए पनि हल्का हुन्छ हामीलाई।
एक दिनमा सक्छ होइन? तिन चारजना भयो भने, तिन चारजना भयो भने त्यही त भने त्यो त फेरि लिपलाप गर्नु पऱ्यो नि त। एकै दिनमा हुँदैन, दुई दिन त अगाडि गर्नु पऱ्यो होला नि त, होइन?
भेनाले चाहिँ माटो फ्याँक्नु हुँदैछ हो।
एकदम यो आफ्नो गाउँको बाटो हो कि।
हजुर भेना।
एकदम यो मिहिनेत गरेर बनाइने हो।
हजुर।
आफै कुदाउनु पर्छ कोही बेला गाडी हो।
हजुर भेना।
बर्खामा चाहिँ यति साह्रो पर्छ नि भाइ, मैले त गाडीहरू बाटोतिर छोड्दै आउनुपर्छ यतिको लागि।
हजुर हजुर।
भन्दा चाहिँ आफै खटेर बनाउँदैछु।
हजुर।
यो खालको बेलुका 5
पाँचहरू बज्छ।
बज्छ नि हौ, आफ्नो गाउँको बाटो कि खटेरै गरिदिएको सबै मिलेर।
हजुर हजुर। अन्त दाजुले पनि खिप्टा लाउनु यो
भन्दै गर, खिप्टा लाउँदैछु।
खिप्टा मजाले लाउनु।
सोलिङ हो, सोलिङ।
राम्रो हाल है, राम्रो।
दाजुले चाहिँ ढुङ्गा बोक्नु हुँदैछ हो। हाम्रो बैदानी पनि आउनु भएको छ आज। बैदानी भेना चाहिँ मजाले कटिङ गर्नु हुँदैछ। भेनाको कटिङ चाहिँ अचम्मै दामी।
बारी बिराएर बनाउने हामी हो कि।
हजुर।
रोड त बनाइन्थेन आरामले।
हजुर।
अलिअलि राम्रो चाहिँ बेसी।
हजुर हजुर।
गाडी कुदेर होला हौ।
हजुर।
पहिला क्या गरेको भए चाहिँ अलिक खर्चै हुन्थ्यो होला।
हजुर।
अहिले चाहिँ
हाम्रो बैदानी।
राम्रो।
हाम्रो वीरबहादुर काका बडा दिनेश दाले चाहिँ ढुङ्गा बोक्नुहुन्छ, अलिक ठुल्ठुलो बोक्नुहुन्छ दिनेश दा, सानो सानो बोक्छ हाम्रो दिनेश दाले। कहाँ बस्यो त कहाँ भन्छ हाम्रो दालाई।
नभन न त्यस्तो विचार दाजु।
आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने like, share and follow, subscribe गरिदिनु होला।